सन् 2027मा साउदी अरबमा हुने एएफसी एसियन कप तेस्रो चरणको छनौटमा नेपाल समूह एफमा परेको छ। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा भएको ड्रमा नेपाल समूह एफमा परेको हो। नेपाल रहेको यो समूहमा भियतनाम र मलेसिया जस्ता कठिन प्रतिद्वन्द्वी रहेका छन्। आज भएको ड्रमा नेपालसँगै भियतनाम, मलेसिया र लाओस समूह एफमा परेका हुन्। भियतनाम फिफा वरीयताको 116औं स्थानमा रहेको छ। यो टोलीले 5 पल्ट एसियन कप खेलिसकेको छ। सन् 1956 र 1960मा यो टोली लगातार दुईपल्ट चौथो हुन सफल भएको थियो। सन् 2007 र 2019मा क्वार्टर फाइनलसम्म पुगेको यो टोली गत वर्ष भने समूह चरणबाट बाहिरिएको थियो। यता फिफा वरीयतामा 132औं स्थानमा रहेको मलेसियाले पनि 4 पल्ट एसिया कप खेलिसकेको छ। तर सन् 1976, 1980, 2007 र 2013मा खेलेको मलेसिया समूह चरणबाट अगाडि बढ्न सकेको छैन। नेपालको एएफसी एसियन कप छनौटमा प्रदर्शन अपेक्षाकृत कमजोर रहँदै आएको छ। विभिन्न उमेर समूहका प्रतियोगिताहरूमा नेपालको सहभागिता र परिणामहरू हेर्ने हो भने एएफसी अन्डर 20 एसियन कप छनौट 2024मा नेपालले 4 खेलमा 15 गोल खाँदै मात्र 3 गोल गर्न सफल भयो। यस क्रममा उज्बेकिस्तानसँग 6-0, कम्बोडियासँग 4-1 र बहराइनसँग 4-0 को हार बेहोरेको थियो। एएफसी अन्डर 23 एसियन कप छनौट 2021मा समूह बीमा रहेको नेपालले 3वटै खेलमा हार बेहोर्दा कुनै पनि गोल गर्न सकेन। यस अवधिमा नेपालले 14 गोल खाएको थियो। यस्तै एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपालले जितविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको थियो। उता एएफसी फुटसल एसियन कप छनौटमा नेपालले लगातार 3 खेलमा हार बेहोरेको थियो। उज्बेकिस्तानसँग 5-1, ताजिकिस्तानसँग 11-1 र अफगानिस्तानसँग 4-1 को हार बेहोरेको थियो। एएफसी एसियन कप 2023 छनौटको तेस्रो चरणमा नेपालले इन्डोनेसियासँग 7-0 को हार बेहोरेको थियो। यस चरणमा सहभागी 24 टोलीमध्ये नेपालले सबैभन्दा कमजोर प्रदर्शन गरेको थियो। समग्रमा एएफसी एसियन कपका विभिन्न उमेर समूह र संस्करणहरूको छनौट चरणमा नेपालको प्रदर्शन सन्तोषजनक रहन सकेको छैन। यसले पनि नेपालले भविष्यमा सुधार र तयारीमा थप ध्यान दिनुपर्ने आवश्यकता खेल विज्ञहरूले औँल्याउँदै आएका छन्।